आफैले सृजना गरेको गीतहरूमा श्रव्य दृश्य उत्पादन गरिएका कम्पनी मार्फत कपिराइट लगाइएपछि त्यस विरुद्ध चर्को आवाज उठाई सङ्घर्ष गरिरहेका गायक अनील सिंहले हालै music.comसँग आफ्ना गीतको कपिराइट र रोयल्टीका विषयमा सम्झौता गरेका छन्। उक्त सम्झौतापछि उनले आफ्ना गीतहरूको अडियो आफूले चाहेको अवस्थामा प्रयोग गर्न सक्ने बताए। सम्झौता अगाडि उनले आफै गीत गाउँदा आफ्ना फेसबुक, इन्स्टाग्राम र युट्युब लगायतका सामाजिक सञ्जालमा कपिराइट हानेर उडाइदिएको उनले बताए। एउटा सर्जकले तयार गरेको सृजनालाई प्रयोग गर्न नपाउँदा आफूले विभिन्न समस्या झेलेको उनले बताए। गायक सिंहले अब पुराना गीतलाई नयाँ श्रव्य दृश्य वा स्वरूपमा ल्याउने समेत बताए। उनका अनुसार अब music.comसँग रहेका श्रव्य दृश्यको रोयल्टी पनि उनले पाउनेछन्। music.com र गायक सिंहबीच म्युजिक नेपालबाट प्राप्त रोयल्टी आधा आधा बाँड्ने सम्झौता भएको छ। आफ्ना गीत सङ्गीत आफैले प्रयोग गर्न पाउने अधिकारका लागि सङ्घर्ष जारी राखे तापनि साङ्गीतिक कार्यक्रममा उपस्थिति बढाउने गायक सिंहले स्पष्ट पारे। नागरिक उन्मुक्ति पार्टी नाउपाको असन्तुष्ट पक्षले लालवीर चौधरीलाई अध्यक्ष चयन गरेको छ। बिहिबार काठमाडौँमा बसेको नाउपा असन्तुष्ट पक्षको राष्ट्रिय भेलाले रञ्जिता श्रेष्ठलाई हटाउँदै चौधरीलाई अध्यक्ष चयन गरेको हो। लालवीर चौधरी नाउपाका संरक्षक रेशमलाल चौधरीका बाबु हुन्। राष्ट्रिय भेलाले अध्यक्ष चयन गरेपछि चौधरीले पार्टीलाई विधि विधान अनुसार अघि बढाउने बताए। उनले पार्टीभित्र निकास निकाल्नका लागि आफू गम्भीर रहेको भन्दै आफ्ना कुराहरू पार्टीमा राख्न रञ्जिता श्रेष्ठलाई सुझाव दिए। रञ्जिता श्रेष्ठले 1.5 वर्षदेखि पार्टीको बैठक समेत नराखेको र त्यसका कारण पार्टीका गतिविधि अवरुद्ध भएकाले राष्ट्रिय भेला मार्फत निकास निकाल्ने प्रयास गरेको चौधरीले बताए। पार्टी कमिटिको सुझाव सल्लाहको आधारमा आफू अघि बढ्ने उनले बताए। यता रञ्जिता श्रेष्ठले विधान विपरीत बसेको पार्टीको राष्ट्रिय भेलाको निर्णय मान्य नहुने बताएकी छिन्। बिहिबार सिंहदरबारमा कृषि समितिको बैठकमा सहभागी भई निस्कने क्रममा श्रेष्ठले राष्ट्रिय भेला बोलाउने अधिकार अध्यक्षलाई मात्र रहेको भन्दै विधान विपरीत बसेको पार्टीको राष्ट्रिय भेलाको निर्णय मान्य नहुने बताएकी हुन्। पार्टीको विधानअनुसार आफूले कुनै पनि बैठक नै आह्वान नगरेको उनले बताइन्। अहिले पनि आफू पार्टीको अध्यक्षमा कायमै रहेको उनको भनाइ छ। श्रेष्ठले आफू निरन्तर काममा हिँडिरहेको भन्दै पार्टीको विवादका बारेमा केही थाहा नभएको बताइन्। स्वास्थ्यमा समस्या देखिएपछि अनसनरत खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराई अहिले वीर अस्पतालमा उपचाररत छन्। उनलाई प्रेसर लो, सुगर लो र चक्कर आउने जस्ता समस्या देखिएको छ। हिजो राति 11:30 बजे भट्टराईलाई अस्पताल भर्ना गरिएको हो। स्थानीय कच्चा पदार्थ प्रयोग गर्न सङ्घीय ऐन बाधक भएकाले त्यसलाई संशोधन गर्नुपर्ने माग राख्दै नगर प्रमुख भट्टराईले अनसन सुरु गरेका हुन्। जैविक विविधता, रैथाने संस्कृति र वातावरण संरक्षण सम्बन्धी विभिन्न मागसहित साउन 11 गतेदेखि माइतीघर मण्डलामा अनसनरत खोटाङ दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाका मेयर तीर्थराज भट्टराईको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएपछि राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले मङ्गलबार माइतीघर र वीर अस्पताल पुगेर अनसनरत भट्टराईको अवस्थाबारे जानकारी लिएको छ। अनुगमनका क्रममा आयोगले स्वास्थ्य मन्त्री प्रदीप पौडेल, भट्टराई स्वयं र वीर अस्पतालका चिकित्सक तथा प्रशासकहरूसँग छलफल गरेको जनाएको छ। मेयर भट्टराईले बाँसको प्रवर्धन, जलवायु परिवर्तनको असर न्यूनीकरण, जैविक विविधताको संरक्षण, क्रसर उद्योग मापदण्ड अनुसार सञ्चालन, खोटाङलाई बाँसको राजधानी घोषणा, निर्माण व्यवसायीलाई काम नसकुन्जेल अर्को काम नदिने जस्ता मागहरू अघि सारेका छन्। साथै बाँदर लगायतका वन्यजन्तु नियन्त्रणका लागि नीतिगत पहल गर्नुपर्ने माग उनले राखेका छन्। सरकारका प्रतिनिधिहरू र भट्टराई बीच वार्ता गर्न अनौपचारिक पहल भइरहेको जानकारी दिँदै आयोगले भट्टराईको जीवन रक्षा गर्न र वार्ता मार्फत समाधान खोज्न सरकारसँग अपिल गरेको छ। आयोगले यथाशीघ्र समाधान गरी मेयरको जीवन रक्षामा ध्यान दिन आग्रह पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खेल क्षेत्रको विकासमा सरकारले विशेष प्राथमिकता दिएको बताएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाद्वारा दशरथ रङ्गशालामा आयोजित फिफा फर स्कुल अभियानको शुभारम्भ गर्दै प्रधानमन्त्री ओलीले खेलका माध्यमबाट विश्व सामु देशको पहिचान उच्च हुने भन्दै खेल क्षेत्रको विकासमा सरकारले विशेष प्राथमिकता दिएको बताएका हुन्। उनले स्वस्थ नागरिक उत्पादन गरेर खेल मार्फत निरोगी नेपाल निर्माण गर्ने सपनालाई साकार पार्नका लागि सरकार अघि बढेको धारणा राखे। प्रधानमन्त्री ओलीले भक्तपुरको सूर्य विनायकमा नयाँ र ठूलो रङ्गशाला निर्माण गर्ने बताए। किर्तिपुरमा निर्माण सुरु गरेको क्रिकेट रङ्गशालाको काम पूरा हुन लागेको भन्दै अबको क्रिकेट प्रतियोगिता सोही रङ्गशालाबाट हुने उनको भनाइ छ। कार्यक्रममा प्रधानमन्त्री ओलीले फिफाको सहयोगमा करिब 1000 विद्यालयलाई निशुल्क फुटबल वितरण गर्दै फिफा फर स्कुल अभियानको शुभारम्भ गरेका हुन्। अभियान अन्तर्गत फिफाले एन्फासँगको सहकार्यमा जिल्लाका 1072 विद्यालयमा 32,640वटा बल उपलब्ध गराउने बताइएको छ। यस कार्यक्रम मार्फत विद्यालयको पाठ्यक्रमसँगै खेल समावेश गरी विद्यार्थीमा जीवन उपयोगी विकास गर्ने र ग्रासरुट फुटबलको विकासमा टेवा पुग्ने लक्ष्य राखिएको एन्फाले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले यही साउन 18 गतेदेखि 23 गतेसम्म तुर्कमेनिस्तान भ्रमण गर्ने भएका छन्। भूपरिवेष्टित विकासशील राष्ट्रहरूको तेस्रो सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री ओली तुर्कमेनिस्तान जान लागेका हुन्। बिहिबार सिंहदरबारमा साउन 12 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले प्रधानमन्त्रीको नेतृत्वमा तुर्कमेनिस्तान भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधिमण्डल गठन गर्ने र भ्रमण स्वीकृत गर्ने निर्णय भएको जानकारी दिए। बैठकले बाढीबाट क्षतिग्रस्त सिन्धुली सडकको आपतकालीन पुनर्स्थापनाका लागि जापान सरकारबाट प्राप्त हुने 2.8 अर्ब जापानी एन बराबरको अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने रानी जमरा सिँचाइ आयोजना तेस्रो चरणका लागि विश्व ब्याङ्क समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट प्राप्त हुने गरी करिब 18 अर्ब 92 करोड नेपाली रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता स्वीकार गर्ने निर्णय भएको प्रवक्ता गुरुङले बताए। बैठकले न्याय सेवा आयोगको सिफारिस अनुसार सर्वोच्च अदालतका रजिस्ट्रार विमल पौडेललाई न्याय सेवा राजपत्राङ्कित विशिष्ट श्रेणीको सर्वोच्च अदालतको मुख्य रजिस्ट्रार पदमा बढुवा गर्ने निर्णय गरेको उनले बताए। प्रवक्ता गुरुङले वर्षा नहुँदा समस्या परेका किसानलाई आवश्यक राहत लगायतका व्यवस्था गर्न सरकारले तराई मधेसलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरेको बताए। खरिद निर्माण प्रक्रियाका लागि सहज रूपमा व्यवस्था गर्न सबै मन्त्रालयहरू गम्भीर भएको उनले जानकारी दिए। प्रवक्ता गुरुङले जनताप्रति उत्तरदायी र जिम्मेवार भएर तत्काल समस्या समाधान गर्न खोजेको भन्दै यसमा अनावश्यक राजनीतिक स्टन्टबाजी आवश्यक नरहेको बताए। धनुषा प्रहरी कार्यालयले 15 वर्षीय किशोरी अञ्जली कुमारी यादवको हत्या आरोपीलाई पक्राउ गरेको छ। आरोपित छिरेश्वरनाथ नगरपालिका 9 इच्छापुरका 35 वर्षीय रामबाबु शाहलाई पक्राउ गरी प्रहरीले सार्वजनिक गरेको हो। जिल्ला प्रहरीका अनुसार धनुषाको बटेश्वर गाउँपालिका 5 घर भई जनकपुर धाम उपमहानगरपालिका 4 कटैया चौर स्थित डेराको कोठामा बस्दै आएकी 15 वर्षीय अञ्जलीको गत सोमबार राति खुकुरी प्रहार गरी हत्या गरिएको थियो। आरोपित शाहलाई हिजो राति करिब 10:30 बजे छिरेश्वरनाथ नगरपालिका 9बाट पक्राउ गरिएको जिल्ला प्रहरीका प्रहरी नायब उपरीक्षक वरुण कुमार सिंहले जानकारी दिए। रामबाबु यसअघि आफ्नो श्रीमतीको हत्या गरी 5 वर्ष जेल सजाय काटेर 2077 सालमा रिहा भएका थिए। शाहले सोमबार राति खुकुरी प्रहार गर्दा अञ्जलीको मृत्यु भएको थियो भने अञ्जलीकी आमा 35 वर्षीय आशा यादव र मिथिला नगरपालिका 1 ढल्केबर बस्ने भूपेन्द्र यादवको 14 वर्षीय छोरी आशा यादव घाइते भएका थिए। आरोपित शाह सजाय काटेर रिहा भएको केही महिनापछि दोस्रो विवाह गरेर गाउँमै बस्दै आएका थिए। बागमती प्रदेशका प्रमुख दीपक प्रसाद देवकोटा अस्वस्थ भएपछि आज अपराह्नका निम्ति निर्धारित नवनियुक्त मन्त्रीहरूको शपथ कार्यक्रम स्थगित भएको छ। प्रदेशका प्रमुख देवकोटा आज बिहान उपचारका लागि काठमाडौँ प्रस्थान गरेकाले अर्को सूचना प्रकाशन नभएसम्मका लागि शपथको कार्यक्रम स्थगन भएको प्रदेश प्रमुखको कार्यालयले जनाएको छ। मुख्यमन्त्री बहादुर सिंह लामाले बुधबार प्रदेशसभा सदस्यहरू गोविन्द लम्साललाई आन्तरिक मामिला तथा कानुन मन्त्री, माया श्रेष्ठलाई युवा तथा खेलकुद मन्त्री र गीता गुरुङलाई सहकारी तथा गरिबी निवारण मन्त्रीमा नियुक्त गरी शपथका लागि प्रदेश प्रमुख समक्ष सिफारिस गरेका थिए। एक सातादेखि फैलिएको अज्ञात रोगका कारण हुम्लाको चङ्खेली गाउँपालिकामा 30 भन्दा धेरै पशुवस्तु मरेका छन्। गाउँपालिका 6 स्थित रामालेख खडिन्या खाडा खर्कमा राखिएका पशुवस्तु मरेका हुन्। अचानक पशुवस्तुको पेट र छाती सुन्निने, दिशा गर्न नसक्ने, घाँस नखाने, र्याल काट्ने रोगले हालसम्म एक भैँसी, एक कुकुर, 6 दुहुना र अन्य 9वटा गाई तथा 14 भन्दा धेरै गोरु लगायत पशुवस्तु मरेको स्थानीय हरिबहादुर शाहीले जानकारी दिए। यही साउन 8 गतेपछि फैलिएको उक्त रोगले हालसम्म उनको मासीधारा लगायत क्षेत्रमा कृषकका 30 भन्दा बढी पशुवस्तु मरेपछि ठूलो क्षति पुगेको छ। अधिकांश पशुवस्तु जङ्गलतिर खर्क रहेकाले अन्य पशुवस्तुबारे एकिन विवरण आउन बाँकी छ। खर्कमा समेत अझै एक भैँसी बिरामी भएपछि पालमा राखिएको छ भने अन्य गाईगोरु समेत थला परेका छन्। अज्ञात रोगको महामारीका कारण पशुवस्तु मर्न थालेपछि खर्क क्षेत्रको जङ्गल गनाउने भएको छ। सोही खर्कमा मात्रै नभई विभिन्न गाउँका खर्कमा 100 भन्दा बढी पशुवस्तुहरू अझै बिरामी परेको स्थानीयले जनाएका छन्। गाउँपालिकाको पशु शाखामा औषधिका लागि गए पनि त्यहाँ पशु स्वास्थ्यकर्मी नभएकाले थप समस्या भएको शाहीले गुनासो गरे। यहाँ हिउँदका लागि पशुवस्तुलाई घाँस सङ्कलन, बर्खे बालीको संरक्षण र गर्मीमा हुने रोग छल्नका लागि पशुवस्तु खर्कमा लिने प्रचलन छ। लागु औषधको अवैध कारोबारमा संलग्न 6 जना काठमाडौँका विभिन्न स्थानबाट पक्राउ परेका छन्। प्रहरीले काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 नामग्याल रोडमा लागु औषध 600 ट्याब्लेट नाइट्राभेट बोकेर हिँडिरहेको अवस्थामा 5 जना र काठमाडौँ महानगरपालिका 26 सामाखुसीबाट खैरो हिरोइनसहित 1 जनालाई पक्राउ गरेको हो। प्रहरीले लागु औषध ओसार पसारमा संलग्नलाई आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा कालीकोटका 25 वर्षीय सरोज शाही, सिन्धुपाल्चोकका 24 वर्षीय सूर्य लामा, काभ्रेपलाञ्चोकका 33 वर्षीय विमल मगर, कास्कीका 34 वर्षीय आशिष विक र 30 वर्षीय मानवीर गुरुङ तथा झापाका 33 वर्षीय शङ्कर राजवंशी रहेका छन्। राजवंशीको साथबाट 109.22 ग्राम खैरो हेरोइन, डिजिटल तराजु 1 थान, मोबाइल 9 थान र नेपाली नगद 82,635 बरामद गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक कुलदीप चन्दले जानकारी दिए। राष्ट्रिय सभा अन्तर्गतको विकास आर्थिक मामिला तथा सुशासन समितिले तराई मधेसका सुक्खाग्रस्त क्षेत्रमा तत्काल खानेपानीको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बिहिबार बसेको समितिले बैठकले मधेसका सुक्खाग्रस्त क्षेत्रमा तत्काल खानेपानी व्यवस्थाका लागि आवश्यक बजेट व्यवस्थापन गरी तत्काल माग पूरा गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै देशका अन्य स्थानमा पनि खानेपानीको समस्या समाधान गर्न सरकारलाई निर्देशन दिएको समिति सभापति कमला पन्तले जानकारी दिइन्। बैठकले मधेस प्रदेश लगायत देशैभर देखिएको खानेपानी समस्याको दीर्घकालीन समाधानका लागि अध्ययन गरी प्रतिवेदन बुझाउन सांसद उर्मिला अर्यालको संयोजकत्वमा समिति पनि गठन गरेको उनले बताइन्। बैठकमा समिति सदस्यहरूले मधेसका जनताका लागि तत्काल खानेपानी व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। समिति सदस्य नारायण काजी श्रेष्ठले जनताको पहिलो आवश्यकताको रूपमा रहेको खानेपानीको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्ने बताए। त्यस्तै समिति सदस्य वामदेव गौतमले सरकारले सक्रियताका साथ काम गर्ने हो भने मधेसका क्षेत्रमा खानेपानीको अभाव नहुने बताए। उनले चुरे क्षेत्र पहिलेदेखि नै सुक्खा क्षेत्र रहेकाले खानेपानी अभाव हुने कारण चुरेलाई देखाउनु उचित नहुने धारणा राखे। बैठकमा खानेपानी मन्त्रालयका अधिकारीहरूले सहज रूपमा खानेपानी उपलब्ध गराउन सरकारले बजेटका साथै आवश्यक सहजीकरण गर्नुपर्नेमा जोड दिएका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार भारतबाट हुने आयातमा 25% कर लगाउने बताएका छन्। साथै उनले नयाँ दिल्लीले रुसी हतियार र ऊर्जा खरिद गर्दा अनिर्दिष्ट जरिवाना लगाउने पनि घोषणा गरेका छन्। ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा यी उपायहरू शुक्रबारदेखि लागू हुने बताए। साथै सोही दिन उनले अन्य भन्सार वृद्धिहरू पनि लागू गरेका छन्, जसमा 50% सम्म हुनेछन्। छुट्टै पोस्टमा ट्रम्पले अगस्त 1 को समयसीमा बलियो छ र विस्तार गरिने छैन भनेका छन्। उनले यसअघि अप्रिलको सुरुमा पहिलोपटक घोषणा गरेदेखि आफ्ना तथाकथित पारस्परिक भन्सारहरूमा धेरै ढिलाइ गरेका थिए र 10% अन्तरिम आधारभूत दर लगाएका थिए। भारतमा 25% कर अप्रिलमा घोषणा गरिएको दरभन्दा थोरै कम हुनेछ, तर वासिङटनसँग प्रारम्भिक व्यापार सम्झौता गरेका अन्य एसियाली देशहरूको तुलनामा यो बढी छ। विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत ट्रम्प प्रशासनलाई व्यापक व्यापार वार्तामा संलग्न गर्ने पहिलो प्रमुख अर्थतन्त्रहरूमध्ये एक थियो। तर 6 महिनापछि ट्रम्पका व्यापक मागहरू र भारतको कृषि र अन्य क्षेत्रहरू पूर्ण रूपमा खोल्न अनिच्छुकताले अहिलेसम्म नयाँ दिल्लीलाई सम्झौता पूरा गर्नबाट रोकेको छ। कुनै विवरण बिना ट्रम्पले 25% भन्सारका अतिरिक्त भारतले माथिका लागि जरिवानाको सामना गर्ने बताए।